यसको दिमाग खालि केटीमा छ, पागल केटी, कुरा सोध।
कसलाई सोध्ने हो?
मलाई सोध न।
ए के सोध्ने त?
अब मलाई सोध अस्ट्रेलियाको के राम्रो लाग्छ मलाई?
ल अस्ट्रेलियाको के राम्रो लाउँछ मिठाईलाल?
हामी बयान गर्न सक्दैनौँ, बडै च्वाक केटीहरू छ। भगवान कसम हेर्न, लड्कीहरू पुरा तयार भएर आएछ।
यी सब त नेपालका हुन् त।
त नेपालमा आएर पुरा अस्ट्रेलियन स्टाइल दिइरहेछ के, पुरा हेर्नुहोस् न, पुरा तयार भएर आएछ। तर जति गर्मी भएछ मलाई लाग्छ मेरो गम्छा काफी छ तिनजनाको ड्रेस सिलाएर लगा, तिनजना लुगा पुरा हुन्छ।
अनि मन चाहिँ के परेन त?
खासमा अस्ट्रेलियामा मन नपर्ने कुरा त यहाँ एक्साइटमेन्ट छैन।
कस्तो एक्साइटमेन्ट हो र फेरि?
यहाँ जुन छ कि सुविधा धेरै छ कि एक्साइटमेन्ट छैन। हाम्रो नेपालमा जे छ कि एक्साइटमेन्ट छ, भगवान कसम।
जस्तै
जस्तै तपाईँ टोयलेट जानुहुन्छ, टोयलेट गर्नुहुन्छ, त्यसपछि थाहा हुन्छ जापानी छैन, एक्साइटमेन्ट छ क्या। अब दिमाग लगाउने, अब के गर्ने, अब कसरी गर्ने, त्यसमा एक्साइट। यहाँ के छ र धारा। तर एउटा कुराबाट मलाई दिक्क लाग्यो, यहाँ पानी छैन।
के कुरो?
हाम्रो होटलमा जुन बसेछु नि, साला बिहान कहाँबाट हामी एउटा बोतल खोजेर ल्याउँछौँ। अब बिहान साफ गर्ने केटीले त्यो लिएर गइदिन्छ, त्यसको म भाषा बुझ्दिनँ, त्यो मेरो भावना बुझ्दिनँ, बडा अप्ठ्यारो छ। यो चिज मलाई मन परेन, एक्साइटमेन्ट छैन।
यहाँ त पेपर हुन्छ, पेपर।
यार त्यो लेखपढ गर्ने चिज कसरी लगाउनु, मलाई लाग्छ सब सरस्वती माता हो। एक्साइटमेन्ट छैन, दुःख लाग्छ। जस्तै हेर्नुहोस् नेपालमा अस्तिसम्म के थियो कि आज तपाईँ कहीँ पनि नजाऊ, हजुरआमाले भनेको मान, हजुरआमाले भनेको हजुरबुवाले त मान्छ, त किन मान्दैन? खैर ठिकै छ। अब जस्तो नेपालमा कस्तो हामी तपाईँले भन्यो कि पहिला पहिला जे थियो कि अहिले काठमाडौँमा ठिक छ। पहिला के थियो कि बत्ती आइसकेपछि खुसी आन्थ्यो सब टोल समाजमा एकअर्काले भन्थ्यो बत्ती आयो पानी तान, बत्ती आयो पानी तान, बत्ती आयो मोबाइल जोड, बत्ती आयो आइरन लगा, बत्ती आयो भात पका। यहाँ के छ, कसले कसैलाई मतलब छैन, बत्ती आइरहेछ, चुहिरहेछ कतै कतै, एक्साइटमेन्ट छैन। गाडीमा हेर्नुहोस् माइक क्रिया केही छ कि एउटा ट्रक घुम्ने हिँड्ने बाटो अलग, बस हिँड्ने बाटो अलग, साइकल हिँड्ने बाटो अलग, यो छुट्याएछ। यो एकदम एक अर्काभन्दा अलग राख्ने षड्यन्त्र हो, यो पुरा षड्यन्त्र गरेछ। हाम्रो नेपाल हेर्नुहुन्छ सब एउटा सडकमा सबजना मिलेर हिँड्छ। यताबाट गाडीको माइक्रो आइहाल्छ, बिचमा साइकल आइहाल्छ, गाई त्यहीँ चरिरहेको हुन्छ। त हामी जनावरदेखि सबजना एउटा सडकमा हुन्छौँ र हामी सम्बन्ध कायम गरिहाल्छौँ के। हाम्रो जे छ कि सडकमा सम्बन्ध कायम हुन्छ। ढाक ओ साला, हेर्नुहोस् अघिसम्म त्यो कोही पनि थिएन, अब सम्बन्ध भइहाल्यो साला यस्तो। यहाँ केही छैन, यहाँ सब भन्छ माइट, माइट के हो बे?
ब्रो
माइट रे, ऊ अर्को माइट उभिनु भएछ। भगवान कसम उहाँको देब्रे काँधा झुकिसक्यो क्या, यो शरीरले कसरी त्यो कमरा धानेछ यार। खैर Australia is very beautiful place. बाबु बस तेरो तोप मतिर नफर्का, कसम यता छोडिदिस् भने अप्ठ्यारो भएन, बस सिट डाउन। यतै फर्किरहेछ, यस्तो तोप फर्काइरहेछ बच्चा।
थाहा पाएँ मैले।
महसुस पनि भयो, थाहा मात्रै पाएर हुँदैन कि महसुस गर्यो भने डेन्जर हुन्छ। खैर
कति फोहोरी मान्छे हो क्या यो, दिमाग फोहोर, मान्छेको अनुहार फोहोर, के होला के?
Nonsense lady.
ल र आवाज त झनै फोहोर।
अब हेर्नुहोस् हामी बडा सफा चिट कुरा हेर्नुहोस्, तर एउटा म तपाईँलाई बिचमा भन्न चाहन्छु बाबु यो भेरी इम्पोर्टेन्ट, यता खिच बाबु, छोडिदिए केटीहरू, त थाहा छ बुढियासँग आएको छस्, यता जो इम्पोर्टेन्ट इन्फर्मेसन
माइन्ड डाइभर्ट हुन्छ म यता छेउमा आयो भने।
ठिक छ। माम्पी भाग भाग माम्पी भाग, पुलिस आइरहेछौ भन्छ, पागलहरूलाई समात्दैछौ, भागिहाल्यो। नेपकम्सको जुन हामी यो दसैँ मेलामा आएछु, बाफरे राम्रो छ, दसैँ मेलामा आएछु, सबैलाई स्वागत छ। अब माम्पीजी पनि हुन्छ बढी ट्यालेन्टेड, के ल्याएछ चिट चोरेको छ के हो रे?
होइन, प्रश्न आन्सर हो।
अब तपाईँ मलाई यो सुन्नु एउटा योलाई सुन,
अघि सोधिसकेँ तपाईँ बिहा गर्नुहुन्न, साइड हान्यो भन्नुहुन्छ फेरि।
बिहा गर्नुहुन्न भनेर मलाई किन सोचेस्, जनतालाई सोध।
जनता जान्न चाहन्छ।
तपाईँ बाफरे You need to be sorry, be always sorry.
ल किन होला चाहिँ ल
झ्यालबाट हेरेको ठिक छ। हामी भन्न चाहन्छु कि हामी अब बिहा त हाम्रो हामी मतलब हाम्रो मिठाई जस्तो खानदान भयो भने कोही केटीसँग बिहा गरिदिन्छु। जस्तो अब हामी तपाईँलाई सोध्न चाहन्छु, मेरो आमा बुवाको नाम त लड्डुलाल, आमाको नाम रसमलाई, मेरो गुडिया भयो भने के राख्ने नाम?
गुलाब जामुन,
गुलाब जामुन केटा हो?
रसबरी
गुलाब जामुन केटा होइन?
होइन,
होइन, काला जमुनिया। अनि हाम्रो छोरी भयो भने नाम राख्छु बुनिया। सबलाई धेरै धेरै धन्यवाद। बाबु गीत बजा कहाँ गइस्? पैसा लिएको छैनस् क्या हो? डिजे आऊ, मा कसम फोकटको कोक खाएर बसिरहेछ। काम गर्न बाबु, खाना छोड्दे। यस्तै यस्तै मान्छेको कारणले संसारमा भोकमरी लागिरहेछ।
ल
कपाल हेर्नुहोस् यस्तो लागिरहेछ कोही पान खाएर थुकिदियो। आइज बाबु डिजे, डिजेवाला बाबु मेरो गाना बजा दे, गाना बजा। हाम्रो गीतमा हेर्नुहोस् मा कसम,
कपालको हेयर स्टाइल नि कति राम्रो हो, तिम्रो यस्तै बनाउन
मा कसम यो कुन इङ्ग्लिस र कपालको हेयर स्टाइल, बाइरोडको बाटो,
हेयर स्टाइल के हेयर स्टाइल। ल
कपालको हेयर स्टाइल हुन्छ बाइरोडको बाटो जस्तो।
कपालको के हुन्छ त,
पागल केटी मार्ग मुहादेव। बाबु बाबु हाम्रो गीत बजान।
हातहरू चल्ने के
सबजना नाच्छ, जो नाच्दैन माई किरा आफ्नै ससुरालीमा पनि खाली खाम परोस्,
दसैँमा।
दसैँमा जमरा कुहिहालोस् कानेमा। सब अब रामदेव बाबाको योगा गरेको छैन बाबु, पलेटी कसरी नबस, उठेर नाच। गाना बजा। रोक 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 रोक।
होइन कति थर्काउने हो
ओ त्यो केटीलाई हेर, मा कसम लागिरहेछ, माता चढिहाल्यो, बसेरै नाचिरहेछ।
कुन चाहिँ
यो कुन स्टेप हो भाइ?
यो यस्तै चाहिँ भाग्ला जस्तो पर्छ।
यो कुन स्टेप हो? माई किरिया टा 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 टा, बापरे। अब उहाँ हेर्नुहोस् बा, फिलिङ्समै नाचिरहनु भएको छ, मनमा। यहाँ हेरे सबको डान्स हेरिरहेछु। यो डान्स गर्ने कुरामा मैले हेरेँ लड्कीहरू बडा जान्छ, सुरुमा सुरुमा खुब नजान्छ, त नाच त नाच त नाच त नाच त नाच। जब नाच्न थाल्छ औषधि खुवाएर सुताउनु पर्छ। रोकिहाल, अब खतम भइसक्यो।
Oh my God.
तपाईँहरूलाई पनि फोकटैमा यति मजा आइहाल्यो, बडा मजा लागेछ।
फ्रीमा।
फेरिमा यति मजा लिइदिनु हो, ठिकै छ। दाजु धन्यवाद। स्यामसङको टिभी मतलब टी सर्ट, धन्यवाद। अस्ट्रेलियालाई नमन। हामी एउटा कुरा चाहिँ म भन्न चाहन्छु, हाम्रो रङ्ग अलग होला, हाम्रो भाषा अलग होला, हाम्रो धर्म अलग होला, तर मन चिरेर हेर त्यहाँ पनि नेपाली, यहाँ पनि नेपाली। त्यही भएर हामीलाई यो जात पात धर्म छुट्याउने कोसिसै नगर, होइन त?